सरकारले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखेर भनेको छ, नेपाल विकासशील देशको सूचीमा सामेल हुँदैन, अति कम विकसित देश एलडीसीमै राखिदियो। संसारका धेरै देशहरू आफूलाई समृद्ध र विकसित देखाउन मरिहत्ते गर्छन्, तर नेपालले भने अपग्रेड हुने मौका पाए पनि किन 11 वर्षदेखि गरिब देशकै लिस्टमा आफूलाई राखिरहेको छ? बालेन सरकार पनि नेपाललाई एलडीसीबाट ग्रेजुएट गर्न किन तयार छैन? सरकारले किन विकासशील राष्ट्रमा अपग्रेड नहुने निर्णय लियो? आखिर यसले देशलाई के फाइदा हुन्छ? आउनुहोस् यो भिडियोमा नेपाल गरिब देशकै सूचीमा रहिरहन चाहनुको कारण र यसले दिने नाफाघाटाको हिसाब किताब खोतलौँ। सबैभन्दा पहिले अहिले नेपाल रहेको अतिकम विकसित राष्ट्र अर्थात् लिस्ट डेभलप कन्ट्री भनेको के हो भन्ने बुझौँ। सन् 1971मा संयुक्त राष्ट्रसङ्घले विश्वका सबैभन्दा कमजोर, गरिब र आर्थिक चुनौती झेलिरहेका देशहरू एकीकृत गर्यो। विशेष सहयोग पुर्याउन सकियोस् भनेर आर्थिक तथा सामाजिक विकासमा पछाडि परेका देशहरूको छुट्टै समूह बनायो, लिस्ट डेभलप कन्ट्री अर्थात् एलडीसी। संयुक्त राष्ट्रसङ्घले यो सूचीमा राखेका देशहरूलाई बाहिर निस्कन तीनवटा कडा मापदण्डहरू तय गर्यो। पहिलो हो प्रति व्यक्ति कुल राष्ट्रिय आय अर्थात् जीएनआई। यसको एउटा निश्चित थ्रेसहोल्ड तोकिएको छ। हालको नियमअनुसार 1306 अमेरिकी डलर वा सोभन्दा बढीको पर क्यापिटा इन्कम भएका देशले एलडीसीबाट बाहिर निस्कन पाउँछन्। दोस्रो मापदण्ड हो मानव सम्पत्ति सूचकाङ्क अर्थात् HAI। यो सम्बन्धित देशको स्वास्थ्य र शिक्षाको अवस्था मापन गर्ने टुल्स हो, जसमा 5 वर्ष मुनिका बच्चाको मृत्युदर, मातृ मृत्युदर, वयस्क साक्षरता दर र माध्यमिक शिक्षा भर्ना अनि लैङ्गिक समानताको अवस्थाको मूल्याङ्कन गरिन्छ। तेस्रो मापदण्ड हो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क अर्थात् EVI। सम्बन्धित देशको दुर्गमता, प्राकृतिक प्रकोपको जोखिम, त्यसैगरी कृषिमा निर्भरताको पक्षलाई हेरेर यसको मूल्याङ्कन गरिन्छ। खासमा जलवायु परिवर्तन वा अन्तर्राष्ट्रिय बजारको उतार चढावबाट यो देश कतिको सुरक्षित छ भन्ने कुरा यसले देखाउँछ। संयुक्त राष्ट्रसङ्घको नियमअनुसार हरेक 3-3 वर्षमा प्रत्येक देशको समीक्षा हुन्छ। तीनमध्ये कम्तीमा दुईवटा मापदण्ड पुरा गर्यो भने एलडीसीमा बसिरहनु पर्दैन वा प्रति व्यक्ति आय मात्रै तोकिएको सीमाभन्दा दोब्बर बनाउने देशले पनि एलडीसी सूचीबाट ग्रेजुएट अर्थात् स्तरोन्नति हुन पाउँछ। 2072 र 75को समीक्षामा नेपालको प्रति व्यक्ति आय कम नै थियो, तर मानव सम्पत्ति सूचकाङ्क र आर्थिक वातावरणीय जोखिम सूचकाङ्कमा तोकिएको लक्ष्य नेपालले त्यति बेलै पार गरिसकेको थियो। तर 2072को विनाशकारी भूकम्पले उत्पन्न आर्थिक जोखिमका कारण सरकारले तत्काल स्तरोन्नति हुन चाहेन। 2078मा कोभिड महामारीले फेरि ठूलो आर्थिक जोखिम निम्त्याएको थियो, त्यसैले तेस्रो पटक नेपालले ग्रेजुएसन हुन चाहेन। त्यसपछि संयुक्त राष्ट्रसङ्घ आफैले 5 वर्षको ट्रान्जिसन पिरियड दिएर भन्यो, सन् 2026को डिसेम्बर अर्थात् 2083को पुसभित्र नेपाललाई विकासशील राष्ट्रमा अपग्रेड गर्ने। जब यो डेडलाइन नजिकै आयो, सरकार फेरि त्यही भन्दैछ, हामी त एलडीसीमै बस्न चाहन्छौँ। यही बेहोरासहित परराष्ट्र मन्त्रालयले संयुक्त राष्ट्रसङ्घको इकोनोमिक एन्ड सोसियल काउन्सिललाई पत्र पठाइसकेको छ। एलडीसी ग्रेजुएसन स्थगनको नेपाल सरकारको यो निर्णयले धेरैलाई अचम्मित बनाएको छ। तपाईँलाई पनि लाग्ला सरकारलाई गरिब भएर बस्न पनि कति रहर हो। यो सरकारको रहर होइन, बाध्यता पनि हो। भर्खरै रासोपाले 2/3 बहुमत सहितको सरकार बनाएको छ। सरकारको निष्कर्ष छ कि बाहिर ठिक देखिए पनि अर्थतन्त्रको जग निकै कमजोर हालतमा छ। नेपाली अर्थतन्त्र गम्भीर संरचनात्मक आर्थिक समस्या, न्यून आन्तरिक उत्पादन र कमजोर राजस्व सङ्कलनबाट गुज्रिरहेको छ। यति सुनेपछि तपाईँलाई लाग्ला यो राजनीतिक उद्देश्य प्रेरित पो छ कि? त्यसो चाहिँ होइन। यो निर्णय बालेन सरकार बनेपछि रातारात भएको पनि होइन। यसबारे एक वर्षदेखि सरकार छलफलमा थियो र गृह कार्यमा थियो। त्यही छलफलको आधारमा नयाँ सरकारले निर्णय लिएको छ आगामी डिसेम्बरमा हुने नेपालको एलडीसी ग्रेजुएसन स्थगन गर्ने। संयुक्त राष्ट्रसङ्घले नेपालको प्रस्तावलाई स्वीकार्छ कि स्वीकार्दैन अहिलेसम्म स्पष्ट छैन। तर नेपालले फेरि एकपटक अर्थतन्त्रको समस्या र चुनौतीलाई देखाएर ग्रेजुएसन टार्न चाहेको छ। वास्तवमै नेपालको आन्तरिक उत्पादन क्षमता साँच्चीकै कमजोर छ। दैनिक हजारौं युवाले देश छाडिरहेका छन्। उद्योगहरू अहिले आफ्नो कुल क्षमताको 50% उत्पादन समेत गर्न सकिरहेका छैनन्। बैंकमा पैसा भए पनि निजी क्षेत्रले ऋण लिएर लगानी गर्ने हिम्मत देखाइरहेका छैनन्। बजारमा माग घट्दा उत्पादन मात्रै होइन, व्यापारिक कारोबार पनि घटेको छ। सरकारले राजस्व पनि लक्ष्य अनुसार उठाउन सकिरहेको छैन। विकासका लागि मात्र होइन, चालु खर्च धान्न समेत ऋण लिनु परिरहेको छ। सरकारी ढुकुटी बलियो नहुँदा ठूला आयोजनाहरू अघि बढाउन सरकार असक्षम छ। आर्थिक स्रोत कमजोर भएका कारण सरकार खर्च कटौतीको दबावमा छ। सरकारी खर्च नै कम हुँदा बजारमा पैसाको सर्कुलेसन खुम्चिएको छ। अर्थतन्त्र ठिक अवस्थामा देखिए पनि सङ्कटको नजिक नै छ। यही कारण बालेन सरकार अर्थतन्त्रले थप सङ्कट भोग्ने हो कि भनेर डराएको छ। तपाईँलाई लाग्ला आर्थिक चुनौती छ भनेर विकासशील राष्ट्र हुने मौका किन पटक पटक गुमाइरहने? त्यसो होइन। आर्थिक समस्याको बीचमा एलडिसीमा ग्रेजुएट हुन नखोज्नुको खास कारणहरू अरू नै छ। पहिलो कारण हो व्यापारिक सहुलियत र भन्सार छुट गुम्ने डर। हो, अतिकम विकसित राष्ट्र एलडिसी भएको नाताले अहिले विश्व बजारमा नेपाली उत्पादनले सहज प्रवेश पाइरहेका छन्। युरोपियन युनियनका देशहरूसँगै चीन, जापान, अस्ट्रेलिया जस्ता विकसित देशहरूले नेपालको सामान शून्य भन्सार वा सहुलियतपूर्ण भन्सार दरमा आयात गरिरहेका छन्। यदि नेपाल विकासशील राष्ट्र बन्यो भने यस्ता सुविधाहरू स्वतः खारेज हुनेछन्। यसले अहिले निर्यात भइरहेका नेपाली गार्मेन्ट, गलैँचा, कार्पेट, हस्तकला, कृषिजन्य उत्पादनहरूले विदेशमा महँगो भन्सार तिर्नुपर्नेछ। भन्सार महँगियो भने मूल्य बढ्छ अनि नेपाली उत्पादनले अरू देशका उत्पादनसँग ती देशहरूमा प्रतिस्पर्धा गर्न कठिन हुन्छ। यसले गर्दा निर्यात हुने वस्तुको माग घट्न सक्छ। यसै पनि कमजोर रहेको नेपालको निर्यात व्यापारमा झन ठुलो गिरावट आउन सक्छ। यो नेपालका लागि आत्मघाती साबित हुन सक्छ। नेपाल ग्रेजुएट हुन नचाहनुको अर्को कारण हो प्रति व्यक्ति कुल राष्ट्रिय आयको कमजोर आधार। नेपालको प्रति व्यक्ति आय अहिले $1513 छ। यो एलडिसीबाट अपग्रेड हुन पर्याप्त नै छ। तर सरकारको तर्क छ कि यो जनताको प्रति व्यक्ति आय दिगो रूपमा बढेको छैन। नेपालमा अझै पनि करिब 20% नागरिक गरिबीको रेखामुनि छन्। त्यसैले अहिले नै विकासशील राष्ट्र घोषणा गर्दा गरिब जनतामाथि कर र महँगीको भार थप थपिनेछ। त्यसले नेपालमा विपन्न र मध्यम वर्ग झन ठुलो आर्थिक मारमा पर्छ। नेपाल ग्रेजुएट हुन नचाहनुको तेस्रो कारण हो महँगो ऋणको भारी बढ्ने डर। हो, सबैभन्दा महत्त्वपूर्ण चाहिँ यही नै छ। अहिले नेपालले विश्व बैङ्क, एसियाली विकास बैङ्क एडिबी र विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट ऋण र अनुदान पाइरहेको छ। अनुदान नपाएको अवस्थामा अत्यन्तै कम ब्याजदरमा लामो अवधिको लागि सहुलियतपूर्ण ऋण पाइरहेको छ। यस्तो ऋणको ब्याजदर वार्षिक 0.5 देखि 1% मात्र छ। विकासशील राष्ट्र बन्ने बित्तिकै अनुदान आउन बन्द हुनेछ। नेपालले लिने विदेशी ऋणको ब्याजदर पनि महँगो हुनेछ। नेपालले महँगो ब्याजदरको कमर्सियल लोन लिनुपर्ने हुन्छ। नभए पनि विदेशी दात्री निकायले दिने ऋणको ब्याजदर बढ्ने नै छ। अहिले नै 30 खर्ब ऋणको भारले थिचिएको नेपालका लागि महँगो ब्याजको ऋण उठाउनु आत्मघाती हुनेछ। हिजो श्रीलङ्का र पाकिस्तानले यस्तै गल्ती गरेका थिए। कमर्सियल लोन धेरै लिँदा समयमै तिर्न सकेनन् र देश नै टाट पल्टिने अवस्था आएको थियो। भोलिका दिनमा नेपालले पनि यस्तो अभिगत भोग्नुपर्ने हुन सक्छ, किनकि राजस्वले चालु खर्च धान्न सकिरहेकै छैन। ठूला आयोजनाहरू बनाउन विदेशी ऋण नलिई सुखै छैन। यस्तो बेलामा एलडिसी समूहमा अपग्रेड भयो भने महँगो ब्याजको ऋण लिन बाध्य हुनेछ नेपाल। नेपाल ग्रेजुएट हुन डराउनुको अर्को कारण पनि छ, त्यो हो औषधि उत्पादनमा सङ्कटको जोखिम। एलडिसी समूहका देशहरूलाई विश्व व्यापार सङ्गठन डब्ल्युटिओले बौद्धिक सम्पत्ति अधिकार अर्थात् इन्टेलेक्चुअल प्रोपर्टी राइट्समा ठूलो छुट दिएको छ। यसको फाइदा उठाएर नेपालका औषधि उद्योगहरूले लाभ लिएका छन्। उनीहरूले विदेशी पेटेन्ट औषधिको जेनेरिक संस्करण एकदमै सस्तो मूल्यमा उत्पादन गरेर नेपाली बजारमा उपलब्ध गराइरहेका छन्। यदि नेपाल विकासशील राष्ट्र बन्यो भने नेपालले अन्तर्राष्ट्रिय पेटेन्ट कानुन पूर्ण रूपमा लागू गर्नुपर्नेछ। यसको सोझो असर औषधि उत्पादन र त्यसको मूल्यमा पर्नेछ। नेपालमा क्यान्सर, मुटुरोग, मधुमेह जस्ता गम्भीर रोगका औषधिको मूल्य 3 देखि 5 गुणासम्म महँगो हुन सक्छ त्यति बेला, जसको सीधा मार रोगले ग्रस्त सर्वसाधारण नागरिक र उनीहरूको परिवारमाथि पर्नेछ। नेपालले एलडिसीबाट माथि जान रुचि नदिनुको कारण रेमिट्यान्समा आधारित अर्थतन्त्र र भन्सार राजस्वको निर्भरताको जोखिम पनि हो। नेपालले अहिले वर्षमा झन्डै 20 खर्ब रेमिट्यान्स भित्र्याउँछ। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको यस्तो रेमिट्यान्सले विदेशी मुद्राको अभाव टरेको छ। आवश्यकता अनुसार नेपालले आयात पनि गर्न पाइरहेको छ। देशभित्रै आर्थिक गतिविधि बढाउन पनि यसले सहयोग गरेको छ। गरिबी निवारणमा पनि रेमिट्यान्स सहयोगी बनेको छ। तर आन्तरिक रूपमा उत्पादन बढाउने र रोजगारी सिर्जनाको काम भएको छैन। भोलि कुनै कारणले वैदेशिक रोजगारीमा कुनै सङ्कट आयो भने नेपालको आर्थिक सङ्कट गहिरिने सम्भावना हुन्छ। अनि अहिले सरकारको राजस्व असुली घटेको मात्र छैन, राजस्वको आधाभन्दा बढी हिस्सा आयात हुने वस्तुबाट उठाइने भन्सार राजस्वमा निर्भर छ। भन्सार राजस्वमा आर्थिक निर्भरताले अर्थतन्त्र बलियो बन्दैन। व्यापार घाटा बढी भएका कारण आयात कम गर्नुपर्ने बाध्यतामा रहेको सरकार त्यसबाटै उठ्ने राजस्वले धेरै खर्च धान्नुपर्ने विडम्बनापूर्ण अवस्थामा छ।
त्यसैले सरकार राजस्वको दिगो आधारहरूको खोजी नगरी अहिलेकै अवस्थामा विकासशील राष्ट्र घोषित हुन चाहेको छैन। अर्थतन्त्रको जग बलियो बनाएर एलडीसी समूह छाड्ने योजनामा नेपाल सरकार छ। अब कुरा गरौँ सरकारको यो निर्णयले अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्ने बारे। वर्तमान सरकार अहिलेको भन्दा पनि खराब हालत हुने गरी अर्थतन्त्र नखलबलियोस् भन्ने पक्षमा छ। एलडीसी ग्रेजुएसन नलिने निर्णयले पक्कै पनि केही समयका लागि नेपालको व्यापारिक र औद्योगिक क्षेत्रलाई सुरक्षा प्रदान गर्छ। विशेष गरी निर्यातजन्य व्यापार गरिरहेकाहरूलाई फाइदा नै गर्छ। निर्यात व्यापार कायमै रहँदा विदेशी मुद्राको स्रोत बलियो नै रहन्छ। निर्यात प्रभावित भएन भने हजारौं नेपालीको रोजगारी पनि सुरक्षित हुन्छ। अनि नेपालले दात्री निकायबाट सस्तो ऋण पाइरहने भएकाले सरकारलाई विकास निर्माणको आयोजनाका लागि बजेट व्यवस्थापन गर्न पनि सजिलो हुनेछ। महँगो ब्याज तिर्नुपर्ने बाध्यता पनि पर्ने छैन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालले आफ्नो आन्तरिक कर प्रणाली, व्यापारिक पूर्वाधार र उत्पादन क्षमता बढाउनका लागि थप समय पाउनेछ। नेपालले आगामी 3 वर्षसम्म अन्तर्राष्ट्रिय रूपमा विशेष आर्थिक सहायता, विभिन्न कोषबाट पाउने अनुदान र विभिन्न प्राविधिक सहयोगहरू निरन्तर पाइरहनेछ। यसले सरकारलाई आफ्नो घरेलु बजेट सन्तुलनमा राख्न र तत्कालका लागि स्रोतमा आइपरेको सङ्कट टार्न मद्दत गर्नेछ। सरकारलाई राजस्वको दर बढाउन पनि बाध्यता पर्ने छैन र एलडीसी समूहमा बस्न पाउने थप समयलाई यदि सही सदुपयोग गर्यो भने नेपालले वास्तविक रूपमै बलियो भएर ग्रेजुएट हुन पनि अवसर पाउनेछ। ग्रेजुएट नहुने सरकारको निर्णयले फाइदा मात्रै गर्छ भन्ने चाहिँ होइन, यसका नकारात्मक प्रभावहरू पनि छन्। अहिलेसम्म विश्वमञ्चमा नेपाल गरिब देशकै रूपमा चिनिन्छ। ग्रेजुएट हुनु भनेको अब नेपाल गरिबीको दुष्चक्रमा छैन भन्ने सन्देश विश्वलाई दिनु पनि हो। विकासशील राष्ट्र बन्नु गौरवको कुरा पनि हो। त्यसरी हेर्दा एलडीसीबाट ग्रेजुएट हुनु भनेको नेपालका लागि आफ्नो अन्तर्राष्ट्रिय साख र छवि सुधार्ने मौका पनि हो। विकासशीलमा स्तरोन्नति हुँदा विदेशी लगानीकर्ताहरूले नेपाललाई हेर्ने नजर पनि बदलिन्छ र विदेशी लगानी पनि भित्रिन सक्छ। अहिलेसम्म अतिकम विकसित देशको सूचीमै रहिरहँदा नेपालले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास जित्न सकेको छैन। उनीहरूले नेपाललाई जोखिमयुक्त, अस्थिर र अनुत्पादक बजारका रूपमा हेर्ने गरेका छन्। सरकारले अझै पनि नेपाललाई लामो समय एलडीसी सूचीमै राखिरह्यो भने विदेशी लगानी अर्थात् एफडीआई भित्रिने सम्भावना पनि झन कमजोर बन्दै जान्छ। नेपालको क्रेडिट रेटिङमा पनि यसले नकारात्मक असर पार्छ। अहिले नेपालले आफ्नो क्रेडिट रेटिङ गराउन थालेको छ। यो भनेको यहाँको आर्थिक तथा व्यावसायिक वातावरण कस्तो छ भनेर गरिने रेटिङ्स हो। नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति भयो भने यो रेटिङ्समा सुधार हुन्छ। यसले विदेशबाट नेपालमा पुँजी ल्याउन सहज वातावरण बन्नेछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाल सधैँ गरिबको सूचीमा बस्ने र त्यसबापत पाउने लाभमा रमाउने अवस्था भयो भने त्यो घातक हुन्छ। किनकि पछिल्ला वर्षहरूमा सरकारले एलडीसी ग्रेजुएसन टारेर लिएको समयलाई रिल्याक्सेसन पिरियडका रूपमा मात्रै लिएको थियो। सधैँ सजिलो बाटो मात्रै हिँड्न चाह्यो सरकार, कुनै पनि जोखिमले लिन चाहेन। ग्रेजुएसन रोकेर समय लिएपछि पनि आर्थिक सुधारको कुनै पनि कदमहरू चालेन। देशभित्रै आर्थिक वातावरण बनाउन काम गरेन, कानुनी अडचनहरू हटाएन। यसपटक पनि गरिबकै सूचीमा बसेर सरकारले केही पनि गरेन भने यो नियति फेरि दोहोरिन्छ। गरिब रहनुमै बढी फाइदा देख्न थालियो भने सुधारका कामहरू सुस्त हुन्छन्। तितो सुनिएला, तर मागेर खाने बानी पर्यो भने परिश्रम गर्नै मन लाग्दैन। त्यसैले अब पनि सरकारले देशभित्रै उत्पादन बढाउन सकेन, अर्थतन्त्रलाई आत्मनिर्भरतातिर लान सकेन भने नेपाल मागेर मात्रै चल्ने देशको रूपमा चित्रित हुनेछ। यसले युवा पुस्तामा देशप्रतिको भरोसा घटाउनेछ र ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको समस्या अझ भयानक बन्न सक्छ। यस्ता जोखिमलाई पनि मूल्याङ्कन गरेर सरकारले काम गर्नुपर्छ। सधैँ गरिब भएकै कारण देखाएर लाभ उठाउने भन्दा पनि आफ्नै बलबुतामा उभिने प्रण गर्नु पनि आज जरुरी भइसकेको छ। समग्रमा भन्दा सरकारका केही आर्थिक बाध्यताहरू छन्। देश आर्थिक सङ्कटतिर नधकेलियोस् र केही समय सुविधाजनक ढङ्गले सुधारको काम गर्न सकियोस् भनेर नै सरकारले यो निर्णय लिएको हो। तर सधैँभरि यस्तो ब्रेकले मात्रै सङ्कट टार्दैन। जसरी गाडी रोकेपछि मर्मत गरिन्छ, तेल भरिन्छ, त्यसै गरी सरकारले पनि अबको 3 वर्षलाई अर्थतन्त्रमा सुधार गर्न र इन्धन भर्न खर्च गर्नुपर्छ। विगतको जस्तै पाएको समयलाई त्यत्तिकै खेर फालियो भने नेपाल सधैँ गरिब देश नै कहलिरहनेछ। नेपालीहरू सधैँ गरिब भएर बाँच्न चाहँदैनन्, विकसित देशको नागरिक भएर बाँच्न चाहन्छन्। तपाईँलाई के लाग्छ, नेपाल कहिलेसम्म गरिब भइरहने? नेपालले यही वर्ष विकासशील राष्ट्रमा अपग्रेड हुनुपर्थ्यो वा अरू 3 वर्ष समय माग्नु नै सही छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।